तपाईहरु यदि युरोप कन्ट्री जाँदै हुनुहुन्छ र जाने सोच गर्दै हुनुहुन्छ भनेर एप्लाई गर्ने कुन कन्ट्री चाहिँ गर्दा बेस्ट होला भन्ने लागिरहेछ भने तपाईहरुलाई म एक दुईवटा कन्ट्री भन्छु। हेलो एन्ड नमस्ते साथीहरु, सबैजनालाई welcome back to my new video। आज चाहिँ म तपाईहरुलाई क्रोएसियाको बारेमा मलाई धेरै म्यासेज कमेन्टहरू आइरहेको, धेरै अगाडिदेखि आइरहेको हुँदाखेरि चाहिँ केही इन्फर्मेसन दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको। अहिले क्रोएसियाको चाहिँ अब भिजाहरू बन्द भएको हो, क्रोएसियाले अब भिजा दिन्छ कि दिँदैन, भिजा लाग्छ कि लाग्दैन भनेर चाहिँ मलाई धेरैजनाले धेरै क्वेसनहरू गरिराख्नुहुन्छ है। त्यही भएर चाहिँ मैले भिडियो बनाएर, सानो थोरै भिडियो बनाएर इन्फर्मेसन दिउँ भनेर चाहिँ यो भिडियो बनाएको। सबैलाई मैले कमेन्टमा रिप्लाई दिनु सक्दिनँ, त्यही भएर चाहिँ मैले थोरै यो भिडियो बनाएको। र यो फुल भिडियो हेर्नु होला, तपाईँलाई सबै कुरा थाहा हुनेछ। भिजा अनि अहिले युरोप कन्ट्रीको चाहिँ कुन कुन देशमा चाहिँ भिजा लागिरहेको छ नेपालीहरूको चाहिँ, र कुन कन्ट्री चाहिँ राम्रो छ भनेर त्यो पनि म लास्टमा भन्नेछु। सबैजनाले फुल भिडियो हेरेर साथ दिनु होला र तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्टमा होइन कमेन्ट गर्न सक्नुहुन्छ है त। क्रोएसिया चाहिँ होइन, क्रोएसियामा चाहिँ अहिले तपाईँहरूलाई सबैलाई नै थाहै होला, न्युजहरू अथवा भिडियोहरू देखिराख्नु भएकै होला। क्रोएसियाको अहिले भिजा लागेकै छैन भनौँ न, भिजा एकदमै कम छ, एप्लाई भइरहेको छ होइन, सबैजना एप्लाई भइरहेको छ, प्रोसेस गरिरहेको छ, मान्छेहरूले ट्राई गरिरहेको छ। अनि नेपालतिर डिमान्डहरू पनि आइरहेको छ भनेर धेरैजनाले एप्लाई गरिरहेकै छ र गरिराख्नु भएको होला तपाईँहरूले पनि। र तपाईँहरूले अहिले एप्लाई गर्नुभयो भने अबको पछि के हुन्छ, अबको एक वर्षपछि डेढ वर्षपछि के हुन्छ त्यो थाहा छैन होइन, त्यतिखेर भिजा लाग्नु सक्ला। तर तपाईँहरू चाहिँ अब एक वर्ष अगाडि अथवा डेढ वर्ष अगाडि अथवा 5-6 महिना 6-7 महिना भयो एप्लाई गरेर बस्नुभएको, नर्मली एक डेढ वर्ष भयो एप्लाई गरेर बस्नुभएको भने चाहिँ तपाईँहरूको भिजा सोच्नु कि आउँदैन, आउँदैन क्या अब। किनभने क्रोएसियामा यति धेरै टाइट गरेको छ, यति धेरै टाइट गरेको छ, अब भिजा लाग्नु गाह्रो छ क्या। क्रोएसियामा भिजै लाग्दैन भनौँ न, ब्यानै जस्तो नै हो। अब ब्यान हो भनेर धेरैजनाले मलाई सोध्नु भएको थियो, ब्यानै भनेर चाहिँ त्यस्तो न्युजै चाहिँ आएको छैन होइन, तर ब्यान जत्तिकै भइसकेको छ कि, किनभने क्रोएसियालाई भिजा दिँदैन। रिजन एक दुईवटा भन्छु म, किन यस्तो भएको भनेर चाहिँ तपाईँहरूलाई है। क्रोएसियाको भिजा नदिनुको रिजन भनेको चाहिँ पहिलो रिजन भनेको यहाँनिर चाहिँ अब नेपालीहरू अथवा फरेनरहरू जस भनौँ न, अब नेपालदेखि आउँदाखेरि अब नेपालीहरू धेरै छ नि त यहाँ त, अरू देशको पनि छ, नेपालदेखि त आउँछ नि त, भिजा लाएर आउँछ, कुनै काममा आउँछ होइन, जे काम कति स्किलमा आउँछ, कति अनस्किलमा आउँछ, कतिको अब यहाँ आएर अरू देश जाने प्लान हुन्छ। त्यही प्लान त्यही सोचले गर्दाखेरि र यहाँ आइसकेपछि मान्छेहरू एक दुई महिना काम गर्ने अथवा एक दुई वर्ष काम गर्ने, त्यो भएर चाहिँ अब त्यो गरेर अनि आइसकेपछि चाहिँ अर्को देश जाने, त्यही भएर पनि सबैभन्दा मुख्य कारण भनेको त्यही हो कि यहाँ आयो यहाँदेखि अरू कन्ट्री जाने। त्यो फर्स्ट रिजन एउटा नेपालीहरूलाई भिजा कम दिनु र भिजा नलाग्नुको कारण फर्स्ट रिजन त्यो। अर्को रिजन भनेको यहाँ चाहिँ अब कम्पनीहरू धेरै ब्ल्याक लिस्टमा छ, कम्पनी चल्दैन, मान्छेहरू कामदार आउँछ होइन, अनि भागिदिन्छ, भागेपछि त अब यहाँनिर कामहरू अब हुनु गाह्रो छ, मान्छे सबैजना काम गर्नु भिजा लाएर आउँछ, मान्छेहरू अब कम्पनी छोडेर भागेपछि त कम्पनीहरू त त्यसै पनि लसमा जान्छ नि त होइन। र कम्पनीहरूले अब इलिगल काम पनि यहाँ धेरै गरिरहेको हुन्छ क्या, अब कतिलाई ट्याक्सहरू नतिरी होइन काममा लगाइरहेको हुन्छ। अब ट्याक्स नतिरिसकेपछि त यहाँको गभर्मेन्टले त कुनै न कुनै दिन त थाहा पाउँछ नि त, त्यस पछाडि उनीहरूलाई त्यो कम्पनीहरूलाई चाहिँ ब्ल्याक लिस्टमा राखिदिन्छ। सबैभन्दा धेरै क्रोएसियामा ब्ल्याक लिस्टमा छ क्या त्यो कम्पनीहरू। त्यही भएर तपाईँहरूले एप्लाई गर्दाखेरि पनि त्यो कम्पनी जेन्युन छ कि छैन बुझेर गर्नु होला। अनि तपाईँहरूले पनि अब कुन कम्पनीमा गर्दैछु, कुन काममा जाँदैछु भनेर चाहिँ त्यो कम्पनीहरू चाहिँ गुगलमा मजाले अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मोबाइल चलाउनुहुन्छ सबै कुरा थाहा छँदैछ, कसरी हेर्ने भनेर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। र जेन्युन छ छैन, तपाईँहरू के काममा जान्छु त्यो काम त्यो कम्पनीमा हो कि होइन, होइन म जाँदै गरेको कम्पनीमा अथवा मैले यो काममा चाहिँ जाँदैछु त्यो काम चाहिँ त्यो कम्पनीमा हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि तपाईँले जुनै कन्ट्री गए पनि, क्रोएसियाको मात्रै होइन जुनै कन्ट्री गए पनि त्यो कुराहरू चाहिँ मजाले गुगलमा सर्च गर्नुहोला। अनि त्यही हो कि यहाँनिर कम्पनीहरूलाई त्यही भएर ब्ल्याक लिस्टमा राख्नुको कारण पनि त्यही हो, कम्पनीहरूले इलिगली कामदार लगाउँछ, सरकारलाई ट्याक्स पे गर्दैन, अनि त्यस पछाडि गभर्मेन्टले अब थाहा भएपछि त ब्ल्याक लिस्टमा सिधै हो। अनि त्यही ब्ल्याक लिस्टमा अब एजेन्सीहरूले होइन दुई नम्बरी कामबाट डिमान्डहरू पठाएको हुन्छ अरू देशमा होइन। त्यस पछाडि त्यो एजेन्सीहरूसँग होइन डिमान्ड भइसकेपछि त अब नेपालतिर आउँछ, कता कता कुन कुन मेन पावरमा पर्छ, त्यस्तोहरूमा अब भिजा लागेर अथवा प्रोसेसमा हुनेहरूको चाहिँ त्यही हो कि अब रोकिने होइन, प्रोसेसमा छ भन्छ, यता काम हुँदैन, रोकिने धेरै र त्यस्तै हो। त्यो भएर क्रोएसियाको धेरै भनेको रिजन भनेको त्यही हो। र यहाँको नियम पनि एकदमै कडा बनाएको छ। क्रोएसियाको नियम यति कडा बनाएको छ कि अब लगभग लगभग बाहिरको फरेनर अथवा नेपालीहरूलाई भिसा लाग्नु धेरै नै गाह्रो छ, नियम एकदम कडा छ, त्यो भएर पनि हो। र अब तपाईँहरू क्रोएसियाको धेरै भयो होला होइन, एप्लाई गरेर बस्नुभएको लगभग 1-1.5 वर्ष कतिको भयो होला, कतिको 2 वर्ष भयो। मलाई रिसेन्टली पनि कमेन्टहरू आइरहेको हुन्छ, मेरो 1 वर्ष भयो, 1.5 वर्ष भयो एप्लाई गरेको आएको छैन, के भएको के भएको भन्नुहुन्छ। त्यही हो रिजन भनेको बुझिहाल्नु होला तपाईँहरू। अब अर्को कुरा, तपाईँहरू यदि युरोप कन्ट्री जाँदै हुनुहुन्छ र जाने सोच गर्दै हुनुहुन्छ भनेर एप्लाई गर्ने कुन कन्ट्री चाहिँ गर्दा बेस्ट होला भन्ने लागिरहेछ भने तपाईँहरूलाई म एक दुईवटा कन्ट्री भन्छु। अब अहिले रोमानिया पनि भिसा लाग्छ तपाईँहरू, तर रोमानियाको पनि प्रोसेस टाइम धेरै लाग्छ, किनभने 1-1.5 वर्ष लाग्छ। त्यो चाहिँ तपाईँले वेट गर्न सक्नु पर्यो होइन, रोमानियाको पनि भिसा लाग्छ। र तपाईँहरू अनि नेपालदेखि अहिले एकदमै धेरै चलेको र मान्छेहरू सबैभन्दा धेरै अहिले रिसेन्टली गइरहेको भनेको टर्की छ। टर्की है, टर्की अहिले नेपालबाट एकदमै धेरै मान्छेहरू गइरहेको छ। अब टर्की चाहिँ सेन्जेन कन्ट्री चाहिँ होइन होइन, तर युरोप चाहिँ हो, सेन्जेन कन्ट्री चाहिँ होइन। तर तपाईँहरू टर्कीमा मजाले स्किल छ अनि स्किल बिना पनि जान सक्नुहुन्छ जानु चाहिँ, तर अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई, त्यहाँ गइसकेपछि गाह्रो होला स्किल बिना। तर स्किल सिकेर जानु भने तपाईँहरूलाई एकदम सजिलो पनि हुन्छ, आफूलाई राम्रो पनि हुन्छ, पैसा पनि त्यो अनुसारको कमाउन सक्नुहुन्छ। तर टर्कीमा चाहिँ अब तपाईँले धेरै एक्सपेक्ट चाहिँ नगर्नु, लगानी पनि 6 लाख 7 लाख 8 लाखमा गइरहेको रहेछ। अब त्यसरी नै मान्छेहरू धेरै जान थाल्यो भने त त्यहाँ पनि 8, 9, 10 लाखै भन्न सक्ला। तर रिसेन्टली मैले देखेको र मेरो गाउँघरको मान्छेहरू पनि गएको चाहिँ धेरै देख्दा र बुझ्दाखेरि 8-9 लाखमा गएको रहेछ। र स्यालेरी भनेको टर्कीमा त्यही होइन 70-80 हजार, अनि अब राम्रो छ भने 1 लाखसम्म पनि हुन्छ भन्ने सुनेको छु। तर टर्की एकदमै धेरै गएको छ। अनि अर्को कुरा साइप्रस, साइप्रस पनि धेरै छिटो भिजा लाग्ने र राम्रै कन्ट्रीमा पर्छ है, साइप्रस पनि जान सक्नुहुन्छ। अनि अरू भनेको बुल्गेरिया, बुल्गेरिया नि एकदमै धेरै गइरहेछ। अनि सर्बिया, सर्बिया पनि एकदमै धेरै गइरहेछ। अब सर्बिया त सेन्जेन होइन, तर पैसा हुँदैन है सर्बियामा चाहिँ, कमाइ हुँदैन, बुझिराख्नु होला। अनि बुल्गेरिया पनि सेन्जेन चाहिँ हो, तर कमाइ खासै राम्रो चाहिँ छैन। तर तपाईँहरू अब युरोप कन्ट्री हो, युरोप कन्ट्री जुनै भने जाउँ न भन्ने लाग्छ भने चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। र स्लोभेनिया, स्लोभेनिया एकदम राम्रो कन्ट्री हो। अनि तर स्लोभेनिया पनि भिजा लाग्नु गाह्रो छ, तर यदि एप्लाई गर्नुभएको छ भने सायद भिजा लाग्न सक्छ। यही हो तपाईँहरूलाई मैले यो सानो इन्फर्मेसन, तपाईँहरू कहाँ जाँदा बेस्ट हुन्छ भनेर चाहिँ आफूले चोइस गर्ने र बुझेर सबै कुरा बुझेर स्किलमा जानु होला। स्किलमा जानु भने कहिले पनि दुःख पाउनुहुन्न तपाईँहरूले होइन। आफू जे काममा जाने त्यसको चाहिँ फुल स्किल सिकेर जानुभयो भने चाहिँ तपाईँलाई बेस्ट हुन्छ। र तपाईँहरूलाई यदि केही कुराहरू सोध्न छ, सोध्ने मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, तपाईँहरूलाई म पक्कै पनि रिप्लाई दिनेछु र अथवा नेक्स्ट भिडियो बनाएर त्यसको पनि म एन्सरहरू दिनेछु। आजको लागि भिडियो यति नै। Thank you, thank you for watching.